दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी विकास निर्माण र स्थानीय तहले लिएका गतिको विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी करिब 1.5 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले योजना आयोगको स्थापना गरे र योजना आयोगमा चाहिँ पदाधिकारी नियुक्ति प्रक्रिया चाहिँ थालनी गर्यो र त्यसको अभ्यास पोजिटिभ भइसकेपछि पोखरा महानगरपालिकाले पनि भर्खरै योजना आयोगको स्थापना गरेको छ र त्यसमा पदाधिकारी नियुक्तिको प्रक्रियालाई अगाडि बढाएको छ। जसरी राजनीतिज्ञहरूले आफ्नो भिजन र मिसन लिएका हुन्छन् त्यसलाई दृष्टान्त दिनका निम्ति यो स्थितिको खाँचो पर्छ भन्ने दृष्टान्तका साथ जसरी योजना आयोगको गठन भएको छ, यो सम्भवतः मुलुकमा पोखरा महानगरपालिकाले काठमाडौँपछि दोस्रो पटक यो योजना अगाडि सारेको छ। यसले समग्र विकासमा कस्तो प्रभाव पार्छ र विकास निर्माणमा योजना आयोगको भूमिका के रहन्छ र महानगरभित्रका योजनाहरूलाई हेर्ने गरी जसरी एउटा सर्कल तयार भएको छ, यसको दीर्घकालीन महत्त्वका विषयमा आज हामी कुराकानी गर्छौँ, जसका निम्ति मैले पोखरा महानगरपालिका योजना आयोगका उपाध्यक्ष डाक्टर आरसी लामिछानेलाई स्टुडियोमा बोलाएको छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ भर्खरै पदभार ग्रहण गर्दै हुनुहुन्छ।
हजुर
पोखरा महानगरपालिकाले पनि योजना आयोग गठन गरेर यहाँलाई चाहिँ नियुक्ति प्रक्रियामा अगाडि बढाएको छ।
हजुर।
यसको औचित्य अर्थात् कार्यक्षेत्र, कार्यदिशा, यसको आवश्यकता किन महसुस गरे होला नि स्थानीय तहले? यसैबाट सुरु गरौँ।
खास गरी अब विकास भनेको चाहिँ योजनाबद्ध तरिकाले हुन्छ र यो स्थानीय स्तरको विकासको लागि स्थानीय तह नै जिम्मेवार हुन्छ। त्यसकारण एउटा दिगो र वैज्ञानिक हिसाबको विकास आयोजना योजनाहरू निर्माण गर्नको लागि योजना आयोगको भूमिका महत्त्वपूर्ण हुने भएको भएर महानगरपालिकाले आफ्नो छुट्टै योजना आयोग बनाएको छ र यो योजना आयोगले चाहिँ महानगरभित्र सम्पन्न गर्नुपर्ने योजनाहरू के के हुन् ती योजनाहरू तयार गर्नको लागि यो योजना आयोगको निर्माण गरेको हो।
यो योजना आयोग बनाइरहँदाखेरि जस्तो काठमाडौँपछि दोस्रो पटक पोखरा महानगरपालिकाले यसलाई अवलम्बन गरेर काठमाडौँ महानगरपालिकाभित्रका केही कार्यविधिहरूलाई देखेर र विचार गरेर मनन योग्य भएकै कारणले चाहिँ निर्माण गरेको होला।
हजुर हजुर, हो हो,
यसको दीर्घकालीन महत्त्वको विषयलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? तपाईँ त अब भर्खर प्रयासरतमै हुनुहुन्छ होइन, तर तपाईँले चाहिँ बाह्य दृष्टिकोणले हेर्दाखेरि यहाँले पनि अनुभूति गर्नुभएको छ, यसले चाहिँ विकासमा कसरी सहजता प्रदान गर्छ?
हजुर हजुर हजुर। मैले अघि नै भने कुनै पनि योजना, कुनै पनि ठाउँको विकास हुनको लागि योजना चाहिन्छ। खास गरी 1927 देखि संसारमा योजनाबद्ध विकासको सुरुवात भएको हो र त्यो के देखियो भनेदेखि पहिला भएको योजनाविहीन विकासको अवस्थाभन्दा योजनाबद्ध तरिकाले विकास भयो भने विकास दशौँ गुणा छिटो हुन्छ। त्यसकारण पोखरा महानगरपालिकालाई पनि आफ्नो महानगरलाई विकसित बनाउने दायित्व अहिलेको निर्वाचित जनप्रतिनिधिहरूमा छ र अहिलेको नगरपालिका महानगरपालिकामा छ। त्यसकारण महानगरपालिकाको द्रुत र दिगो विकासको लागि योजना आयोगले त्यहाँ रहेका स्रोत र साधनहरूको सदुपयोग गर्ने हिसाबले त्यहाँ प्रशस्त अवसरहरू सिर्जना गर्ने हिसाबले योजना निर्माण गर्नुपर्ने आवश्यक भएको हुनाले यो योजना आयोगको निर्माण गरिएको हो र पोखरालाई एउटा भनौँ न समृद्ध सहर बनाउनको लागि यो योजना आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ।
जस्तो भनेको स्थानीय तहमा महानगरको विकासमा चाहिँ जनप्रतिनिधिहरूलाई थिङ्क ट्याङ्कका रूपमा योजनामा अगाडि सारियो होइन, यसको अभ्यास चाहिँ पोखरामा हुँदैछ।
हो हो।
यसको दीर्घकालीन महत्त्वलाई चाहिँ यहाँको विश्लेषणले अर्थात् यहाँको एनालाइसिसले के भन्छ?
यसमा चाहिँ के बुझ्नुपर्छ भने पोखराको दीर्घकालीन विकास नै पोखराको योजनासँग सम्बन्धित छ। जति राम्रो योजना बन्न सक्छन् त्यति दीर्घकालीन र दिगो रूपमा विकास हुने हुँदाखेरि चाहिँ यो योजना आयोगले बनाउने योजना अनुसार नै महानगरले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्ने हुँदाखेरि यसको चाहिँ दीर्घकालीन महत्त्व छ र यसले चाहिँ पोखराको सकारात्मक विकासमा दूरगामी असर राख्दछ।
अब स्थानीय तहहरू अभ्यस्त छन् सङ्घीयताका लागि, विकास पनि भएको देखिन्छ, ठाउँ ठाउँमा चाहिँ सडक निर्माणहरू भएका छन्, पूर्वाधारहरू पनि विकास भएका छन्, तर जनतामा एक किसिमको वितृष्णा छ नि, यहाँले पनि अनुभूति गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो वितृष्णाको स्केललाई चाहिँ यो योजना आयोग गठन पश्चात अर्थात् यो प्रयासले चाहिँ केही हदसम्म कम गर्न सक्ला यहाँलाई लाग्छ कि त्यस्तो?
निश्चित रूपमा यसले गर्नुपर्छ र त्यो गर्नको लागि प्रयास गर्नुपर्दछ, किनभने जनतामा खुसी ल्याउनको लागि योजना बनाउने हो। त्यसकारण अहिले देखिएको वितृष्णा एक हदसम्म के पनि छ भनेदेखि सबै निर्वाचित जनप्रतिनिधि र सबै भनौँ न विकास साझेदारहरूमा एक प्रकारको चाहना छ विकास गर्नको लागि, तर कहीँ न कहीँ प्राथमिकीकरणमा एक प्रकारको ग्याप रहेको हो कि जस्तो लाग्छ मलाई। त्यसकारण सही प्राथमिकता पहिचान गरेर विकास योजनाहरू निर्माण गरियो र निर्माण गरिएका योजनाअनुसार विकासका गतिविधिलाई सञ्चालन गरियो भने जनतामा खुसी बढ्छ, नागरिकहरूमा खुसी बढ्छ। किनभने त्यसरी प्राथमिकतासहित किटान गरेर गरिएका विकासहरूले चाहिँ जनतालाई खुसी बनाउँछ र उनीहरूका जनताहरूको चाहिँ भनौँ न जनताको लागि नयाँ अवसरहरू सिर्जना गर्दछ। त्यसकारण योजना आयोगको काम के हो भनेदेखि जनताले के चाहेका छन्, जनता आफ्नो नगरलाई कस्तो देख्न चाहन्छन्, त्यसको आधारमा योजना निर्माण गर्ने हो। त्यसकारण यस सन्दर्भमा चाहिँ योजना आयोगले चाहिँ जनतामा खुसी ल्याउनको लागि प्रयास गर्नेछ भन्ने मलाई लाग्छ।
मलाई लाग्छ यहाँ चाहिँ तपाईँ पोजिटिभ भाइब दिनुपर्छ, जनतालाई पोजिटिभ तिर चाहिँ धकेल्नुपर्छ, सबैको स्वभाव चाहिँ पोजिटिभ हुनुपर्छ भनेर एउटा ट्रेनर पनि हो तपाईँ, ट्रेनिङ पनि दिँदै हिँड्नुहुन्छ होइन।
हजुर हजुर, हो हो हो,
विशेष गरी तपाईँले समाजवादको अभ्यास कस्तो हुन्छ भनेर नेपालका करिब 5वटा नगरपालिकामा मोडेल पनि बनाउनु भएको छ।
हजुर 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 हो।
त्यो मोडेल कस्तो बनाउनु भएको थियो?
अब यो कस्तो छ भने यहाँले सही कुरा गर्नुभयो। नेपालको संविधानको प्रस्तावनामै के लेखिएको छ भने समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर लेखिएको छ। र समाजवाद भनेको के हो भने प्रत्येक व्यक्तिका न्यूनतम आधारभूत आवश्यकताहरू पुरा हुनुपर्छ भन्ने समाजवादले सुनिश्चित गर्छ। त्यसपछि त्यहाँ सामाजिक न्याय प्रत्याभूति भएको हुनुपर्छ। भनेको प्रत्येक व्यक्तिलाई राज्यको न्यूनतम सुविधाहरूमा सहज उपलब्धता हुनेछ र प्रत्येक व्यक्तिको पहिचान र आत्मसम्मान चाहिँ सुनिश्चित हुनेछ, व्यक्तिगत स्वतन्त्रताको प्रत्याभूति हुनेछ भन्ने कुरा समाजवादको आधारभूत मान्यता हो। त्यसकारण तिनै कुरालाई मध्यनजर गरेर मैले सहजीकरण गरेका नगरपालिकाहरूले त्यही कुरालाई केन्द्रबिन्दुमा राखेर आफ्ना योजनाहरू बनाएका छन् र अहिले विकास निर्माणका कार्यक्रम, नीति तथा कार्यक्रमहरू सोही अनुरूप गरिरहेका छन्। त्यसै सन्दर्भमा पोखरा महानगरपालिकामा पनि हामीलाई के लाग्छ भनेदेखि सामाजिक न्यायको सुनिश्चितता हुनेछ र समाजवादको एउटा मोडल त्यहाँ पनि प्रस्तुत गरिनेछ भन्ने मलाई लाग्छ।
सबै पालिकाहरूलाई चाहिँ यसमा जान किन अप्ठ्यारो परेको? यो कहाँनिर चाहिँ अप्ठ्यारो?
अप्ठ्यारो छैन, तर एउटा कुरा के हो भने आफ्नो समाजवादप्रतिको क्लियर कट बुझाइमा अहिले सबै एकरूपता छैन। सबैले आफ्नो आफ्नो तरिकाले समाजवादलाई व्याख्या गरेको कारणले यो अलिकति समस्या भएको हो। तर बिस्तारै हामीले अब अल्टिमेटली समाजवाद उन्मुख समाज निर्माण गर्नको लागि समाजवाद उन्मुख योजनाहरू अत्यन्तै आवश्यक हुन्छ र त्यसको प्रयास यहाँ पनि गरिनेछ।
अर्को प्रसङ्ग जस्तो हामी कहाँ 2043 सालदेखि नै अर्थमन्त्रीदेखि अहिलेसम्मका अर्थमन्त्रीको नीति तथा कार्यक्रम उस्तै छन् या फरक? फरक हुँदा चाहिँ जनतामाले चाहिँ कस्तो अनुभूति गरिरहेको पाउनु भएको छ यहाँ?
यो 43 साल भनेर यहाँले पञ्चायतलाई इन्डिकेट गर्न खोज्नुभयो होला होइन। सारमा हेर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि के देखिन्छ भने पञ्चायतकालदेखि आजसम्मको पनि हाम्रो प्लानिङ प्रक्रिया उस्तै नै छ। त्यसले गर्दा व्यवस्था परिवर्तन हुँदाखेरि पनि जनतामा परिवर्तनको अनुभूति भइरहेको छैन। अझ भनौँ न केही समयपछि आइएको निजीकरणलाई जुन हाम्रो प्लानिङले एकदमै केन्द्रमा राख्यो, त्यसले गर्दा त हाम्रा सामाजिक संस्थाहरू एकदमै क्षतविक्षत भएका छन्। उदाहरणको लागि अहिले सरकारी स्कुलप्रति मान्छेहरूको चाहिँ एकदम विश्वास घटेको छ। सरकारी स्वास्थ्य कार्यालयहरू, कुनै पनि सरकारी अफिसप्रतिले दिने सेवाहरूमा मान्छेहरूले चाहिँ प्रश्न उठाउँछन्। किन भन्दाखेरि त्यो हाम्रो नीति तथा कार्यक्रमहरूमा भएको कमजोरीको कारणले हो। त्यसकारण अब समाजवाद उन्मुख नीति तथा कार्यक्रमले के गर्छ भन्दाखेरि सरकारी संयन्त्र अथवा सार्वजनिक संयन्त्रमा गुमेको विश्वासलाई पुनर्स्थापित गर्नेछ र मान्छेहरूलाई चाहिँ सरकारी संयन्त्रप्रति आशा र भरोसा जगाउनेछ। त्यसकारण यहाँनिर एउटा ठुलो प्याराडाइम सिफ्ट अथवा ठुलो एउटा परिवर्तन कहाँनिर चाहिएको छ भनेदेखि विगतमा गरिएको योजनाभन्दा नयाँ तरिकाले योजना तर्जुमा गर्न पर्ने आवश्यकता यहाँनिर एकदम टड्कारो रूपमा देखिएको छ। त्यसकारण सम्भवतः पञ्चायती व्यवस्थादेखि अहिलेसम्म भएका नीति तथा कार्यक्रम तर्जुमा गर्ने जुन प्रक्रिया छ त्यसले जनतालाई परिवर्तनको अनुभूति गराउन सकि नरहेको अवस्थामा अबदेखि नयाँ तरिकाले योजना निर्माण गर्न सकियो भनेदेखि चाहिँ जनतामा परिवर्तनको प्रत्याभूति हुन्छ।
तपाईँले इङ्गित गर्न खोज्नुभएको कहिलेकाहीँ नेपालको ब्युरोक्रेसी नै बाधक बनिदिन्छ, कहिलेकाहीँ पोलिटिक्स बाधक बन्छ, तर यो दुई पक्ष बिचको सामञ्जस्यता अर्थात् एकद्वार प्रणालीलाई चाहिँ एउटा ढिक्का भएर अगाडि बढ्न नसक्या हो नेपालको विकास, यसमा पनि बाधक बन्या हो
मलाई त्यस्तो लाग्दैन, किनभने नेपालको ब्युरोक्रेसी पनि अत्यन्तै क्षमतावान छ र पोलिटिकल पार्टिजहरूमा ठुलो कमिटमेन्ट छ। तपाईँले पोलिटिकल पार्टिजको कुनै पनि नेताको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँहरूले गरेको त्याग असाधारण नै छ। तर यहाँ कहाँनिर मिलिरहेको छैन भने हाम्रो मेकानिजम अथवा हामीले जुन
नीति।
हिसाबले नीति निर्माण गर्नुपर्ने थियो त्यो प्रक्रियामा केही ग्याप भएको कारणले चाहना र दक्षता हुँदाहुँदै पनि त्यसको चाहिँ परिणाम जनताले महसुस गर्न नपाइरहेको अवस्था हो। यस्तो अवस्थामा के गर्नुपर्छ भनेदेखि हामीले संयन्त्र भनौँ न प्लानिङ गर्ने प्रोसेसमा परिवर्तन चाहिएको छ कि। अहिलेसम्म हाम्रो प्लानिङ केमा आधारित छ भनेदेखि के समस्या छन् त्यो समस्याहरू खोजौँ, ती समस्यामा आधारित रहेर योजना बनाऊँ भन्ने छ भनेदेखि त्यसले हामीलाई यथास्थितिभन्दा माथि उठ्न दिँदैन। त्यसको अधिकतम लचकता नै के हो भने यथास्थिति नै हो क्या। त्यसकारण
यसको मतलब जनताले खोजेको अनुभूति के रहेछ?
मैले भन्दैछु, त्यसकारण हाम्रो प्लानिङ प्रोसेस कसरी हुनुपर्छ भने हामीसँग के राम्रो छ र हामी के राम्रो गर्न सक्छौँ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर योजना गऱ्यौँ भनेदेखि तपाईँले भन्नुभयो जस्तो जनताले गर्न खोजेको अनुभूति अनुसार प्रतिफलहरू प्राप्त हुन्छ र जनतामा पनि त्यसको अनुभूति हुन्छ। अहिले यही प्लानिङ तरिकालाई अहिले जुन हिसाबले हामीले योजना तर्जुमा गर्छौँ, यही योजना तर्जुमा विधिलाई नै हामीले निरन्तरता दियौँ भनेदेखि हाम्रो यथास्थितिमै रहिरहन्छौँ कि हामीहरू। त्यसकारण यहाँ रूपान्तरणको लागि हाम्रो प्लानिङ पद्धतिमा परिवर्तन चाहिएको छ। प्लानिङ पद्धतिमा परिवर्तन भयो भनेदेखि तपाईँको ब्युरोक्रेसी र राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्व बिचको रिलेसन पनि एकदमै राम्रो हुन्छ, सहयोगी हुन्छ र एकअर्काप्रति सम्मानित हुन्छ। र यो चाहिँ हामीहरूले तपाईँले भन्नुभयो जस्तै मैले सहजीकरण गरेका 5वटा नगरपालिकाहरू, 4वटा नगरपालिका, एउटा गाउँपालिका र पोखरा महानगरपालिकामा हामीले यो पद्धतिलाई प्रयोग गर्न प्रयास गर्नेछौँ। त्यसकारण मलाई के आश लाग्छ, मलाई के विश्वास लाग्छ भनेदेखि यदि नयाँ सकारात्मक प्लानिङ, सकारात्मक योजना तर्जुमा विधिलाई हामीले अपनायौँ भनेदेखि चाहिँ हामीले त्यहाँ भएका अवसरहरूलाई पनि प्रस्फुटन गर्न सक्छौँ, त्यहाँ भएका सम्भावनाहरूलाई पनि प्रस्फुटन गर्न सक्छौँ र नयाँ योजना बनाएर त्यो अनुसार प्रतिफल दिने कामहरू गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ।
पक्कै पनि एउटा पोखरा महानगरपालिकाले थालेको यो नयाँ अभ्यास पनि हो, पोखरा पर्यटकीय हब पनि हो, होइन?
हजुर, हो हो हो,
विश्वको ध्यान चाहिँ एकपटक पोखरामा केन्द्रित हुन्छ।
हजुर
पोखराको नाम शब्द उच्चारण चाहिँ विश्वले गर्छ र विश्वबाट आउने पर्यटकहरू सम्भवतः एकपटक पोखरा पुगेकै हुन्छन् र त्यहाँ फेवातालको डुङ्गा सैर गरेर फर्किने गर्छन्।
हजुर, हो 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 हो,
तपाईँ त्यसै महानगरपालिकाको योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँको भिजन पक्कै पनि फरक होला, तपाईँ फरक ढङ्गले त्यहाँ प्रस्तुत हुन खोज्नुहोला, तर त्यहाँको पोलिटिक्स र यहाँको भिजन तारतम्य मिल्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर।
यहाँ
मेरो विचारमा दुनियाँमा जति पनि परिवर्तन भएको छन् त्यो राजनीतिक सोच र राजनीतिक नेतृत्वको कारणले हो। राजनीतिक नेतृत्व पोखराको एकदमै सकारात्मक भएको मैले पाएको छु। अहिले भनौँ न, अहिले नगरपालिकाको नेतृत्व गरिरहेको राजनीतिक पार्टी र अरू राजनीतिक पार्टीहरूको पनि सोच धेरै नै सकारात्मक छ र पोखरालाई केन्द्रबिन्दुमा राखेर पोखरालाई एउटा अन्तर्राष्ट्रिय स्तरको सहरको रूपमा विकास गर्नुपर्छ भन्नेमा त्यहाँ सबै राजनीतिक पार्टीहरू, नागरिक समाजहरू, व्यवसायीहरूको एकमत छ। यस्तो सन्दर्भमा त्यो अत्यन्तै सहज हुनेछ काम गर्न भन्ने मलाई लागेको छ र त्यो हुन्छ नै। अर्को कुरा चाहिँ पोखरासँग यति धेरै सम्भावना छन्, दुनियाँको सबैभन्दा राम्रो ठाउँ हुनको लागि जे जे विशेषता चाहिन्छ त्यो सबै पोखरासँग छ। त्यसकारण त्यहाँनिर एउटै एकदमै यस
क्लिन सिटी, स्मार्ट सिटी, त्यहाँको पर्यावरण, वातावरण, होइन, त्यहाँ गर्नुपर्ने के छ?
सबै चिज यो संसारको
अब तपाईँले के देख्नु भएको छ? तपाईँको एउटा भिजन होला नि। अब त पोखरा तपाईँ गइसकेपछि अब यस्तो पोखरा बन्छ भने तपाईँले घमण्ड गर्ने खालको एउटा त्यस्तो ब्याक सपोर्ट के बन्छ?
त्यो हजुर हजुर डेफिनेटली मेरो विचारमा मेरो पूर्ण पूर्ण प्रयास त्यस्तै पोखरा बनाउनमा रहनेछ र त्यहाँ सबै तरिका सबै तह र तब्काबाट त्यसमा पूर्ण सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने पूर्ण मैले विश्वास लिएको छु र त्यो हुन्छ नै। र किनभने पोखरासँग ती सबै कुराहरू छन् जुन उत्कृष्ट सहर हुनको लागि आवश्यक पर्दछ।
के त्यस्तो योजना बनाउनु भएको छ तपाईँले? म पोखरा पाइला टेक्दाखेरि सुरुमा चाहिँ मेरो मिसन यता केन्द्रित हुन्छ।
हजुर, डेफिनेटली त्यो हाम्रो साझा दृष्टिकोण त्यहाँ सबै पोखरेलीहरूको साझा दृष्टिकोण त्यहाँ निर्माण गरिनेछ र त्यसअनुसार कार्यक्रम बनाइनेछ। त्यसकारण मेरो भूमिका म आफ्नो ठाउँबाट म एकदमै सकारात्मक रूप र सक्रिय रूपमा खेल्ने नै छु र त्यसमा सम्पूर्ण पोखरेलीहरूको सहयोगी हुने नै छ, पोखरावासीहरूको सहयोग हुने नै छ। र यो सबै हुन सक्यो भने के हुन्छ भने अबको केही समयमा पोखरा चाहिँ तपाईँले भन्नुभयो जस्तो संसारको एउटा उत्कृष्ट सहरको रूपमा स्थापित हुने नै छ।
हामी योजनाका कुरा गर्छौँ।
हजुर
वडा तहदेखि लिएर गाउँपालिकासम्म आउँदाखेरि, अर्थात् वडा तहदेखि लिएर नगरपालिकासम्म आउँदाखेरि जति पनि योजनाहरू आउँछन् त्यो फरक फरक समुदायका र फरक फरक मिसन भएका र फरक फरक महत्त्वाकांक्षा बोकेका योजनाहरू बाँडिएर आउँछन्, होइन?
हजुर, हजुर हजुर,
त्यसलाई चाहिँ तपाईँ चाहिँ एकसूत्र बनाउने ठाउँमा पनि हुनुहुन्छ र तपाईँले सके आफू पनि क्रिएट गर्नुहुन्छ र तलका आएकालाई पनि सुनवाई गर्नुहुन्छ।
हजुर हजुर, हो हो।
कतिको सहज, कतिको अप्ठ्यारो यो पक्षलाई चाहिँ वकालत गर्दा कतिको गाह्रो साह्रो छ?
मेरो विचारमा यो सजिलो काम हो।
मलाई अप्ठ्यारो जस्तो लाग्दैन, किनभने हामीहरूले पोखरावासीहरूलाई सोध्नुपर्ने छ, तपाईँ 10 वर्षमा कस्तो पोखरा देख्न चाहनुहुन्छ अथवा 25 वर्षमा कस्तो पोखरा देख्न चाहनुहुन्छ। किनभने सबैको दृष्टिकोण, सबैको दूरदृष्टि र दृष्टिकोणहरू बुझ्न जरुरी छ। 10 वर्ष अथवा 25 वर्षमा म निकै राम्रो सफा पोखरा चाहन्छु भन्ने यदि देख्न चाहने भन्ने उत्तर आयो भनेदेखि त्यसपछि हामीहरूले सोध्नेछौँ कि हाम्रो अहिलेकै सोच, अहिलेकै काम गराइ शैलीले, कार्यगराइले हामीले उत्कृष्ट पोखरा बनाउन सक्नेछौँ त भन्दाखेरि सबै जनताबाट के आउनेछ भनेदेखि नयाँ पोखरा बनाउनको लागि नयाँ सोच आउनेछ भन्ने उत्तर पक्कै आउनेछ र एक प्रकारको नयाँ माइन्डसेट त्यहाँ विकास हुनेछ, जसले पोखरावासीहरूले पनि म उत्कृष्ट नगरको नागरिक हुँ भन्ने कुरामा आफूले गर्व गर्ने र पोखरालाई उत्कृष्ट बनाउने मेरो दायित्व हो भन्ने दायित्वबोध पनि सिर्जना हुने एउटा अवस्था सिर्जना हुन सक्नेछ भन्ने मलाई लाग्छ।
तपाईँ एउटा मोटिभेसनल
यदि त्यस्तो भयो भने पोखरा उत्कृष्ट हुने नै छ।
तपाईँ मोटिभेसनल ट्रेनर पनि हो, मैले पहिला पनि उद्घोष गरेँ कार्यक्रममा।
हजुर, हो हो हो,
तपाईँलाई त्यहाँका जनतालाई रिझाउन र त्यहाँका जनताहरूलाई चाहिँ विश्वास दिलाउन यो ज्ञानले पनि सहज पार्नेछ।
पक्कै पार्नेछ, मैले त्यो आश गरेको छु।
यो सिपको उपयोग गरेर भए पनि तपाईँ पोखरालाई स्मार्ट सिटी बनाउनमा तपाईँ भिजन क्रिएट।
मैले जानेको सम्पूर्ण सिपको उपयोग गर्ने नै छु। मेरा साथीभाइहरूको सम्पूर्णको सहयोग लिनेछु, मेरो सञ्जालमा हुनुभएका साथीहरूको सहयोग लिने नै छु र मलाई माया मान्ने अथवा पोखरालाई माया मान्ने सम्पूर्ण व्यक्तिहरूलाई सहभागी गराउने हाम्रो उच्चतम प्रयास हुने नै छ त्यसमा।
अब अर्को विषय, हुन त यो सन्दर्भ नपर्ला, तर पोखरामा चाहिँ धेरै भूभागहरू, धेरै भूमिहरू अतिक्रमणको चपेटामा परेका छन्।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ बस्तीमाथि बस्ती बस्ने र चाहिँ सबैका निम्ति पोखरा लोकप्रिय स्थान बनेको छ।
हजुर हो हजुर हजुर
जमिन सीमित छ, तर त्यहाँ जान चाहने धेरै छन्। त्यसले जग्गाको रेट त एकातर्फ हाई त गरेको छ नै, तर त्यहाँ बाक्लो बस्ती हुँदाखेरि दीर्घकालीन रूपमा पार्ने असर र यसलाई चाहिँ तपाईँ गइसकेपछि कसरी डिस्क्रिमिनेसन गर्नुहुन्छ?
हो। यस्तो छ, बस्ती व्यवस्थापन जरुरी छ, तर पोखराको एउटा सुन्दर पक्ष के छ भने पोखरा नेपालको सबैभन्दा ठुलो क्षेत्रफल भएको महानगरपालिका हो र पोखरामा चाहिँ अहिले हेरियो भने भनौँ न यो पपुलेसन प्रेसर कम नै छ। एकदमै अहिलेको मुख्य सहरहरूमा चाहिँ पपुलेसन प्रेसर बढी भए पनि जुन पोखरा महानगरपालिकाको क्षेत्रफल छ, जुन प्रत्येक एक ठाउँभन्दा अर्को ठाउँ सुन्दर छ। पोखराको एउटा विशेषता छ, तपाईँको प्रत्येक एक वडाभन्दा अर्को वडा सुन्दर छ, एक ठाउँभन्दा अर्को ठाउँ सुन्दर छ। खालि यो सुविधाहरू केही एकदम कोर सिटीमा मात्रै केन्द्रित भएको कारणले गर्दाखेरि मान्छेहरूको आकर्षण मुख्य सहरहरूमा छ। अब बिस्तारै पोखरा महानगरपालिकाले के गर्छ भने सबै ठाउँमा पोखरामा जहाँ बसे पनि सबै सुविधाहरू उपलब्ध हुन्छन् भन्ने हिसाबले पोखराले आफ्नो योजनाहरूलाई अगाडि बढाउनेछ र त्यसको पपुलेसन प्रेसर चाहिँ पेरिफेरीमा अथवा आसपासका क्षेत्रहरूमा वितरण हुँदाखेरि चाहिँ जनसङ्ख्याको वितरण पनि हुन्छ र प्रेसर पनि घटेर जान्छ र पोखरा स्वच्छ र सुन्दर रहन्छ। त्यस हिसाबले योजना बनाएर कार्यक्रम गर्दाखेरि।
अब महानगरपालिकाको दायित्व पनि हो, स्थानीय तह पोखरा महानगरपालिका नै हो, त्यहाँको त्यो पोखरा स्मार्ट सिटी बनाउने र पोखराको व्यवस्थापन गर्ने र सुन्दर सहर बनाउने होइन, महानगरपालिकाको आफ्नो भिजन त होला पनि।
हजुर हजुर
अर्को विषय, बेला बेला चाहिँ महानगरपालिकालाई रेड लाइट एरिया होइन, यी सवालहरू पनि बिचमा उठे, तर अहिले ओझेलमा पनि परेको छ। र त्यहाँका होटेलहरूको व्यवस्थापन, त्यहाँका होटेलहरूले लिने हाई कस्ट, त्यहाँका होटेलहरूमा चाहिँ बाहिरबाट गएको बाह्य नागरिक होस् या आन्तरिक पर्यटक होस्, उसले बस्न सक्ने खालको यी यावत समस्याहरू हुँदाहुँदै पनि यी समस्याहरूलाई चाहिँ त्यहाँ गएर अध्ययन गरेर त्यहाँ महानगरपालिकासँग बसेर कसरी अगाडि बढ्ने भन्ने भिजन मिसन यहाँको केही त्यहाँ लागू हुन्छ या चाहिँ जे छ ठिक छ, यसमा अलिकति थप प्रेरित गरेर अगाडि बढ्ने?
मेरो विचारमा हामीहरूले नयाँ पोखरा बनाउनको लागि नयाँ सोच निर्माण गर्न जरुरी छ र त्यो हुन्छ नै। यो 21औँ शताब्दी हो। 21औँ शताब्दीको मुख्य व्यापारको अथवा भनौँ न व्यापारको मुख्य केन्द्रबिन्दु भनेको ज्ञान हो। त्यसकारण पोखरा अब नलेज बेस्ड इकोनोमीमा अगाडि बढ्छ र पोखरा यहाँले भन्नुभयो जस्तो महँगो छैन, किनभने नेपालमै टुरिस्टको प्रत्येक दैनिक खर्च जम्मा $40 छ, यदि भुटानमा त्यो हेऱ्यो भने $200 छ। त्यसकारण अरू भनौँ न टर्कीमा हेऱ्यौँ भने त्यो करिब करिब 300 युरो छ। त्यो हिसाबले हेर्दाखेरि नेपाल अत्यन्तै सस्तो छ र पोखरा पनि सस्तो छ। पोखराको बारेमा केही नकारात्मक हल्लाहरू बाहिर आएका छन् जुन सत्य छैनन्। त्यसकारण तपाईँहरू जस्तो मिडियाकर्मी र मिडियाका साथीहरूको पनि महत्त्वपूर्ण योगदान हुन्छ पोखरालाई विकास गर्न, किनभने त्यहाँ धेरै सकारात्मक कुराहरू छन् र ती कुराहरू कतिपय कुराहरू ओझेलमा परेका छन्। त्यसकारण पोखरालाई विकास गर्नको लागि समग्र पर्यटन व्यवसायी, होटल व्यवसायीहरू र सम्पूर्ण व्यवसायी तथा नागरिक समाजको संयुक्त प्रयासमा कसरी उत्कृष्ट पोखरा बनाउन सकिनेछ र पोखरालाई एउटा भनौँ न टुरिज्म हब भन्नुभयो, त्यस्तै ज्ञानको हबको रूपमा कसरी विकास गर्न सकिनेछ भन्ने बृहत्तर छलफल गरेर नीति तथा योजनाहरू निर्माण गरिनेछ। त्यसकारण त्यस हिसाबले हेर्न सकियो र त्यस हिसाबले काम गर्न सकियो भने पोखरा एउटा नयाँ गन्तव्यको रूपमा नै विकास हुनेछ।
अन्तमा नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा इच्छा छ।
हजुर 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 हो
सुखी नेपाली र समृद्ध नेपाल बन्न त 753 स्थानीय तह नै सुखी र समृद्ध बन्न जरुरी छ।
हजुर हजुर हो। प्रत्येक घरमा सुखी र समृद्धि त चाहिन्छ, प्रत्येक परिवारमा।
प्रत्येक घरमा परिवारमा सुख हुनु पर्यो, परिवार सन्तुष्ट हुनु पर्यो, तब मात्रै सरकारले, सङ्घ सरकारले अर्थात् सिङ्गो नेपालले चाहेको त्यो सपना साकार हुनेमा देखिन्छ।
हजुर हो हजुर हो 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 साकार हुन्छ।
आज कार्यक्रममा आइदिनु भएको छ, तपाईँ भर्खरै पदभार ग्रहण पनि गर्दै हुनुहुन्छ।
हो
यसलाई अन्तमा के भन्नुपर्ने, जस्तो पोखरावासीहरूलाई अर्थात् सिङ्गो नेपाललाई अर्थात् सङ्घीयतामा अभ्यस्त रत रहेका स्थानीय तहहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ जनतामा पोजिटिभ भाइब क्रिएट गर्न सकिन्छ
क्रिएट। हजुर, म एउटै कुरा भन्न चाहन्छु, हामीहरूको भविष्य अत्यन्तै सुन्दर छ। हामीहरू सही मार्गमा गइरहेका छौँ, देशले अहिले सही बाटो लिएको छ। यतिखेर हामी सबैले हाम्रो सोच्ने तरिकालाई परिवर्तन गऱ्यौँ र देशमा धेरै सम्भावनाहरू छन्। यो सम्भावनाहरूलाई साकार पार्नको लागि मेरो पनि जिम्मेवारी छ भनेर प्रत्येक नागरिकले त्यो जिम्मेवारी वहन गर्नको लागि हामीले मानसिक रूपमा तयार भयौँ भने हामीहरूले छोटो समयमा एकदमै चमत्कारिक रूपमा विकास गर्न सक्नेछौँ। त्यसकारण एकचोटि हामीहरूले सबैले सोच्ने तरिकामा चाहिँ पुनर्विचार गरौँ र सकारात्मक तरिकाले आफ्नो गाउँठाउँ समाजलाई हेर्न सक्यौँ भनेदेखि
र मुलुकमा समाजवादको अभ्यास गरौँ।
हजुर मुलुकमा समाजवादको अभ्यास गर्न हामी सक्षम हुनेछौँ र समाजवाद उन्मुख समाज हामीले प्राप्त गर्न सक्नेछौँ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र शुभ कार्यकालको शुभकामना पनि।
हस् हस्, धेरै धन्यवाद यहाँहरूलाई, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले स्थानीय तहको विकासका निम्ति योजना र दीर्घकालीन र दिगो योजना महत्त्वपूर्ण हुन्छ र त्यस्ता योजनाहरूलाई चाहिँ कसरी सेलेक्सन गर्न सकिन्छ, काठमाडौँ महानगरपालिकाको प्रयासपछि पोखरा महानगरपालिकाले पनि योजना आयोगको गठन गरेर भर्खरै मात्र कार्य प्रारम्भ गरेको छ र यसको दीर्घकालीन महत्त्व र यसको दीर्घकालीन प्रभावका विषयमा आधारित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।